ल हेर्नुहोस्, यो हामी अब अहिलेको इभिनिङ वाकमा छौँ। आज हाम्रो यहाँनिर इभिनिङ वाकमा पनि यस्तो खडेरीमा पनि यस्तो पानी चाहिँ बगिरहेछ भनेपछि ल हेर्नुहोस्, यो बगरमा फुल मात्र होइन फल पनि फल्दो रहेछ।
हामी आज इभिनिङ वाकमा हिँडेको, फल पनि अब फल्न थाल्यो। ल
मेहनत गर्यो भने को मेहनतको परिणाम हेर्नुहोस् है।
यो बगरमा,
हेर्नुहोस्, यो खोलाको बगर हो।
यो खोलाको बगरमा चाहिँ
ल यो हामीले बृहत वृक्षारोपण गरेको स्थान पनि हो हजुर। यो वृक्षारोपण गरेर त्यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा धरानमा पनि हेर्न आउनुहोला, अथवा जो कोहीले पनि वृक्षारोपण गर्नुहुन्छ भने संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नु, यहाँ संरक्षण भएको देख्दा पनि थाहा हुन्छ।
हाम्रो कुलदीप दाइले रोप्नु भएको ड्रागन फ्रुट चाहिँ यसरी फुल फुलिरहेछ अहिले। आमामामा, ड्रागन फ्रुटको दुईटा
यो पोहोरको बाढीले नबगाएको भए त यहाँ त बगानै बयानै के अरे
नबगाएको भए त है बिरुवा बगाएर यहाँ हेर्नु न, यी
त्यही त बगाएर यतापट्टि ढुङ्गातिर पनि आफै
बगाएर यतातिर राखेर उही अहिले यसो अब झन् फ्रिडम हुने भयो।
ल अब यो मजाले सर्ने भयो। मेहनत गर्यो भने बगरमा फुल मात्र होइन फल पनि फल्ने रहेछ भन्ने सप्रमाण।
रातो खालको ड्रागन फ्रुट यहाँ हेर्नुहोस् त शेखर सर, मजाले फुलिरहेछ त्यहाँ ड्रागन फ्रुट।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बगरमा चाहिँ मेहनत गर्यो भने फुल मात्र होइन साथीहरू फल पनि फल्छ भन्ने कुरा प्रमाण।
बाफ्रे, ल ड्रागन फ्रुट त यहाँ त
यो लास्ट इयरको बाढीले अलिक बगाएर हो, नभएदेखि यो पुरै ड्रागन फ्रुटको चाहिँ बगानै हुन्थ्यो।
बाढीले अलिकति उयो गरे हौ। खास त यो त घरमा भन्दा जङ्गलमा रोप्नु पो ठिक हो कि के पो लाग्नु थाल्छ त्यो ड्रागन फ्रुट त।
त्यही त हो, त्यही त हेर्नुहोस् त, पुरै छरिएको हेर्नु त, सरेको गुटुङ टुटुङ टुङ छरिएको छ।
बाफ्रे, यहाँ हेर्नु है, यसको यो बोट मरेको छ नि यो होइन, यो ए यो यसको त्यो पानीले त्यो लुगा सुगा सबै खोलिदिएछ।
लु हेर्नु, त्यहीँबाट आउँछ ऊ। अनि ओ अनि र पनि यो माथि चाहिँ रात हरियो छ हेर्नु त नि।
अनि ल हेर्नु त, यो ठाउँ कि यहाँ त्यत्तिकै छ अब बगरमा यहाँतिर ऊ
ल हेर्नुहोस्, ल हेर्नु त है यो, ल हेर्नुहोस्, यो बगरमा पनि ड्रागन फ्रुट चाहिँ फुलिसकेको थियो। लास्ट इयरको यो बाढीले नबगाएको भएदेखि यो राम्रो हुने रहेछ।
पानी। अनि फेरि उनीहरू यताबाट जाला नि,
एकछिन हेरिन्छ नि यहाँबाट। ल हेर्नुहोस्
हामी खोला खोला जानु, खास चाहिँ जाने चाहिँ हामीले खोलै सोच्नु। ल आउनु
के छ त स्थिति त अनि
ल साथी हो, यो चाहिँ सर्दु खोलाको पानी हेर्नुहोस् त,
सर्दु। ल ग्राभिटी फ्लोमा गएको पानी न बिल तिर्नुपर्छ यसको।
ल हेर्नुहोस् यत्रो पानी खेर गइरहेको छ।
ल हेर्नुहोस्, मजाले खेर गइरहेको छ। लु गुटुङ टुङ
अनि त्यो पानी खेर गएको होइन, अहिले यो
यो खेर गइरहेको पानीलाई चाहिँ अहिले हाम्रो यो स्वस्तिका ट्याङ्कीमा गइरहेको छ नि त यो पानी।
त्यसको ट्याङ्कीमा गइरहेको छ अहिले।
ल हेर्नुहोस्, यो पानी
यत्रो ठुलो पानी रहेछ अनि त्यो खेर गएको पानी हो नि त यो चाहिँ।
खेर गएको नि, योभन्दा अगाडि 20-25 वर्षसम्म जनप्रतिनिधिहरूले नदेख्नु भएको पानी है।
अनि
हेर्नुहोस्, यो खडेरीमा पनि यस्तो पानी रहेछ।
नदेखेको पानी यही हो नि त।
ल हेर्नुहोस्, यति सङ्लो डाइरेक्ट पिउँदा पनि यो केही हुँदैन।
अनि ल खडेरीको पानी ल भनेपछि अचेलको मान्छेहरूले चाहिँ
ल यो ग्राभिटी फ्लोमा अहिले खर्दुको सर्दुको मुहान होइन त यो। लु यसरी चाहिँ बगिरहेको छ पानी तपाईँहरूलाई। ल हेर्नुहोस्, पानी यसरी बगिरहेको छ। ल हेर्नुहोस्, ल म तपाईँलाई एकछिन आजको यो, ल हेर्नुहोस्, हामी हातेमालो क्षेत्रतर्फ आइपुगिरहेका छौँ अहिले। ल विगतमा हामी आएर यो यतापट्टि नजाओस्, बाढी नपसोस् भनेर चाहिँ लगाएको यो ग्याबिङ वालमा आज धेरै पछि आउने अवस्था जुऱ्यो हामी साथीहरूसँग। यो सर्दुको मुहानको क्षेत्र सँगसँगै हामी ल यस्तो सुक्खा मौसममा पनि यो पानी चाहिँ यसरी मजाले सललल बगिरहेछ। ल हेर्नुहोस्, ल यो हामीले बृहत वृक्षारोपण गरेको स्थान पनि हो यो। यसको यो जङ्गलै भरि चाहिँ हामीले यहाँ वृक्षारोपण गरेका थियौँ। ल सबै बोट बिरुवाहरू पनि सरिरहेको अवस्था छ भने ल हेर्नुहोस्, यो पुरै जङ्गलैभरि चाहिँ आज लगभग एक वर्ष पछाडि यो क्षेत्रमा आउने मौका जुर्यो। यो पाखैभरि चाहिँ वृक्षारोपण गरिएको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, ल यहाँ यो सबै पोहोर साल वृक्षारोपण गरेर सरेका बोट बिरुवाहरू हुन्। हेर्नुहोस् है। ल पहिले पहिले वृक्षारोपण गरिन्थ्यो तर सर्यो सरेन भन्ने कुरा कुनै पनि ख्याल गरिँदैन थियो। र अहिले हेर्नुहोस्, लाखौँ लाखौँ, हजार पनि होइन, लाखौँ बोट बिरुवा रोपेको स्थान हो यो। हजारौँ श्रमदाताहरू आएर रोपिएको छ। र आज हामी जस्ट यो इभिनिङ वाक आउने सिलसिलामा छौँ। ल यहाँ विभिन्न क्षेत्रको नामाकरण गरिएको छ। यो सङ्कल्प क्षेत्र।